रातो बोके त के भएको यो मान्छे यस्तो हो अचानक? हेर त यो मान्छे लौ।
हत्या माने हुनु बुध न बुध फले।
कहाँ हराएर आउनु भएको? ए फारस कालचिनी पहिले हाँस्नु हुँदैन यहाँ हँसाएर मार्ने मान्छेहरू फेरि सब। हेर्नु ल, यता हेर्नु। नयाँ प्यार है नयाँ इन्तजार। हाम्रो सबै पागल हो, हामी पागल, म पागल, तिमी पागल, सबै पागल, हामीलाई हेर्ने पागलहरू। गुड मर्निङ एभ्रिवान, नमस्ते, welcome back to another vlog, another days. र साथीहरू एनदर डेज भन्दा पनि आज हाम्रो आमाको अपरेसन भएको चाहिँ 5 डेज भयो। ओ my God, म चाहिँ बिहानै भिडियो, बिहानै भन्दा पनि नास्ता पानी गरेर घर चाहिँ सानो सिनै भइसकेको छ मेरो यसरी। अनि होइन साथीहरू, मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ मैले विशेष कन्टिन्यू नै भ्लगिङ पनि गरिरहेको छु युट्युबमा। अनि किनभने धेरै टाइम भइसक्यो त्यो ग्याप भएर मेरो एक त अलिअलि त्यो म त अलिअलि तानातुनी गरेर आएको भ्युज पनि पुरै डाउन भएको छ। साथीहरू तपाईँहरूको एकदम मलाई हेल्पको जरुरत छ, हजुरहरूको साथ सपोर्टको। फेसबुकमा त हजुरहरूले एकदमै माया दिइरहनु भएको छ, धेरै सपोर्ट गरिरहनु भएको छ र मेरो अर्निङ पनि भइरहेछ। आँखा चाहिँ नलागोस् नराम्रो मान्छेहरूको होइन, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हो। हजुरहरूले मलाई पहिला पनि युट्युबमा एकदमै धेरै माया साथ सपोर्ट गर्नुभएको थियो, त्यसरी फेसबुकमा पनि गरिराख्नु भएको छ। र अहिले फेरि मैले धेरै टाइमपछि युट्युबमा कन्टिन्यू गर्दैछु। अनि बिचबिचमा चाहिँ हालिरहेको थिएँ कतिवटा अब बेस्ट बेस्ट अब मतलब ओकेजनहरूको यताउता हालिरहेको थिएँ, बट कन्टिन्यू भ्लगिङ चाहिँ गर्नु पाएको थिएन। अहिले चाहिँ अलिअलि गर्दैछु। अनि साथीहरू तपाईँहरूले एकदम साथको जरुरी छ मलाई। हजुरहरूले पहिला जस्तै माया सपोर्ट गरिदिरहनु होला, बनाइदिनु होला, मेरो भिडियोहरू सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। साथीहरू कमेन्ट आउनु छोडिसकेछ होइन, लाइक त त्यही पनि ठिकै छ, भ्युज त झन् प्रभु के भन्नु, 24 घन्टामा 24वटा मात्रै हुने बेला भइसकेको छ होइन। केही छैन, फेरि के भन्छ, जब जागो तब सबेरा भने चाहिँ होइन। अनि सो मैले फेरि भ्लगिङ स्टार्ट गरिरहेको छु। यो त हजुरहरूले दुई तिनवटा भिडियोमा देखिसक्नुभयो। र अहिले चाहिँ आमा घर आएर धेरै हाम्रो आमा चाहिँ एकदम छिटो रिकभरी भइसकेको छ। हजुरहरूको ब्लेसिङ्स, हजुरहरूको माया, हजुरहरूको हुन्छ नि यति प्रे गरिदिनु भएको थियो। फेसबुकमा मैले अपडेट दिइरहेको थिएँ अनि युट्युबमा पनि मैले त गरिसकेको छु। र हजुरहरूले त्यति नै माया गरिदिनु भएको छ मलाई मात्रै नभएर मेरो सम्पूर्ण फ्यामिलीलाई, मेरो आमालाई होइन। र त्यसरी नै माया गरिदिनु होला। र बेसी नै माया माया भयो। मैले नि एकदम हजुरहरूलाई मिस गरिरहेको थियो, भिडियो बनाउँछु बनाउँछु भनेर त्यत्तिकै भइरहेको थियो। र आज अस्तिदेखि मैले फाइनल स्टार्ट गरिदिएँ। र साथीहरू अहिले चाहिँ म अब खाना बनाउनु लागेको, खाना भन्दा नि अब आमा आज चाहिँ हाम्रो मैले बिहानै ठान्थेँ काम 10 बजे होइन, कामसाम सकेर पनि अब खाना बनाउनु मात्रै छ। आमाको पनि नास्ता सास्ता सबै भयो। अहिले टन्टन छ, तपाईँलाई पनि म देखाउँछु अलिकति आमाको झलक है, किनभने तपाईँले एकदमै टेन्सन गरिरहनु भएको थियो आमाको उ लिएर। मेरो स्वर चाहिँ अहिले पनि क्लियर भएको छैन। ए म यता यहाँ कलर पो गरिदिनु आँटेको त यता अर्को आमालाई हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो। यो चाहिँ मेरो निनी सासू दिदी, हाम्रो चाहिँ सबैले दिदी भन्छन् होइन। अनि भयो ग लु, यता चाहिँ आमा अहिले चाहिँ ठिकठाक हुनुहुन्छ होइन। अहिले चाहिँ अलि हिँड्नु ओर्नु पनि गरिराख्नु भएको छ। के हो लाइट त आफै निलो निलो भएछ। ल खै यता हेरिदिनु त, हेलो गरिदिनु। ए हाम्रो आमा चाहिँ बाह्रै कालको चिटिक्क भएर बस्नुहुन्छ। अनि आज चाहिँ आफै अलिअलि उठेर आफै फ्रेस फ्रेस हुनुभयो। मेरो हेल्पको जरुरत चाहिएन। मैले चाहिँ आमाको अचार सचारहरू मिलाइदिएको, सानो पारेर लुगा चाहिनेहरू सबै त्यहाँ राखेर अब काम गर्न लागेको। स्टार्टिङ यति लामो हुन्छ मेरो युट्युबको भिडियो चाहिँ, के लाग्दैछ कि मलाई कि अनुहार मेरो साथीहरू के गर्नु, निन्द्रा हराम चैन हराम सबै हराम भएको छ भनेर नि। यस्तै हो, अब घरमा बिमारी भएपछि घरको मान्छेलाई अब घरि को आउने घरि को आउने त्यत्तिकै भइ नै रहेको छ। ल ल साथीहरू भिडियो लामो भयो, फेरि भेटौँ ल, हेर्दै गरौँ के कस्तो हुन्छ आजको भिडियो। अहिले बाई बाई। गाइज अब म चाहिँ यहाँ निनीलाई कलर लगाइदिन आँटेको, त्यही भएर चाहिँ मैले लुगा पनि नफेरेको, छिर्किन्छ नि त हो। अब लुगा प्लास्टिकले भएपछि फेरि बिर्सिहाल्यो होइन। दिदीको कलर चाहिँ सेतै भइसकेको छ, बिजी बिजी भएर थाहा भएन। अनि लगाइदिन आँटेको। ल खतरा भएछ आज पातला भएर। आऊ बेटा, लु आज चाहिँ लोकल भालेको झोल काट्यो हो, जिउ तङ्ग्राउने हो। ए कस्तो चिमाउ चम्फु छ क्या। ए आज चाहिँ यो काट्ने हो। यो चाहिँ लोकल भालेको सुप लौ त। ए खै यता हेर्नु त, आएर मगाएको छ है साथीहरू। मैले चाहिँ कुखुरा काट्नुलाई के गर्नु बिजोकै छ, आफूले त केही जान्दैन पो। अब नानासँग हेर्दै सिक्नुपर्छ अलिअलि होइन। हेलो गाइस भन्दैन नाना।
Hello guys.
आमाको हिजो भिडियो हेरेर चाहिँ कस्तो लाग्यो अरे?
गुड्डुको बुढीले जानेको भन्छ त मैले। उसको भदै आमाले आँसु आँसु भएको थियो भनेको, आमा रातभरि बसेर हेरेरै गयो। बेग गर्दा झन्डै मलाई
हेलो गाइस, खानु चाहिँ सक्छ अरे, काट्नु सक्दैन हो।
काट्नु सक्दैन।
अब खानु चाहिँ भन्छ चप चप पारेर खान्छ।
कुखुरा फेरि फेभरेट।
कुखुरा फेभरेट हिजो मैले बाँध्नु लगाएको, अहिले कति दिन्छ हेर्नुपर्छ गाइस।
सातो पोके त के भएको यो मान्छे यस्तो हौ अचानक? म त कस्तो तर्स्यो हौ, ढङ्गै अगाडि उभिँदा त।
मैले भन्दै त थिएँ नि।
ल हेर यो मान्छे यस्तो गति छ मेरो यहाँ। आयो ठाउँ त कस्तो चिटिक चिटिक भएर बस्थ्यो होइन। आयो हिजोदेखि लापत्ता भएको कारण चाहिँ यही रहेछ नि बुढाको भनेपछि।
अस्ति पछाडि भन्दैछ त आज बिहान बुबा आउँछ होला भनेको।
के भन्दै थियो?
म त सरप्राइज दिन आँटेको बाहिर
मलाई त्यो लागेको थिएन छुट्टी। पर्तीले के भन्दै थियो अरे? कस्तो त उसले भिडियो बनाउनु पर्थेन।
सरप्राइज दिन्छ होला त भन्दै। म त ढिङ्गे भएको।
खै प्रिसाले आज बुवालाई हक गरे? ल ल रुन आँट्यो त, ल रुन आँट्यो त बुवा उता। ए नाटक फेरि हेर न। ल यस्तो पनि हुन्छ मान्छेहरू। पर्तीले त अघि भन्दै थियो सरप्राइज होला त तपाईँहरू।
हजुर,
फोन गरेछ अरे हिजोदेखि म तपाईँहरूलाई हेर्नु त अचानक यसरी भन्नु म यहाँ पो सफा गर्दै थिएँ हेर्नु त, यहाँ कुखुराहरू काटेको, यो पोचा लगाउँदै थिएँ, ठ्याङ्गै पछाडि फर्किन्छु त यहाँ ड्याङ्गो मेरो साथी गयो। के भन्नु म त अहिले बोल्छु यस्तो गति त भगवान् नुहाउँछु भनेर पानी छ नि त। यहाँ म खाना पकाइरहेको थिएँ हेर्नु न। ए प्रभु उसैलाई भाले काटे जस्तै भयो त। लु
कसको हेर त कति छ यहाँ, कति दिएछ?
बा फेरि कुन्तुरमा अब के नुहाउने के हो यस्तो भन्नु अचानक?
अँ
यस्तो गन्जी खोलिहाल्नु पर्छ फेरि, यस्तो गर्छ, यस्तो पनि गर्छ कसैले सातो लाने गरी। ल साथीहरू म चाहिँ अहिले केही बोल्नु सक्दिनँ।
हिजो भर्खर उहाँ आइरहेको नि।
कुखुरा काटेको उसकै लागि कुखुरा काटे जस्तै भयो भाले बाबालाई भैँसी नखाम आज गराउनु कालाकोमा किन कालालाई भैँसी भनेछ?
यो पैसा कुन कुन
त्यो माटोको कुन्तिरमै हाल्नु उहाँ फेरि त्यहाँ नहालिदिनु बाबा अहिले। ए आउनु अगाडि भैँसीको मासु सासु सबै मिलाएर राखिरहेको छ हेर्नु त उहाँ थाहै छैन कालालाई भनेछ अरे उहाँ हेर्नु न। खुसी अन्त अब चाहिँ स्याहार्ने बेला त आएन, अब गुमुत हाल्ने बेला आएको होइन।
बाबाले कति बाबा खै त किन मटन बनायो? बाबाले अघि हजुरको सँगै गर्दैछ।
अब फुटाउनु पर्छ।
अब पसराल पार्न थालिहाल्यो त है, सिनिक्क पारेर राखेको घरै। यो चाहिँ
ला बुढी देख्यो मेरो, भएन मजा आएन।
बस्नु खै के भन्नु?
भाग्यमानी हुनु दुध न पुत फलु।
Same to you.
हजुर।
बहिनीलाई कल के हो यस्तो भैँसी सैसी अर्डर पनि भइसकेछ, थाहै छैन त। बिहान फोन गर्दा पनि केही भनेन हौ। म यहाँ कुखुरा काटेर रेडी।
त्यसले न के अरे भन्न भनेको नि आएको भनेको नि त, कसैलाई खबर दिएको छैन भनेको सरप्राइज भनेर अन्त मैले पनि नभनिदिएको नि त हौ।
भएर
कोलबाट बुढाको
बिचरा हराएर आइपुगिसक्यो त। हेर्नु निने निने कहाँ हराएर आउनु भएको?
ए फारस फारस कालचिनी पहिले बार
रेकर्ड गर्ने हराएर।
आज त्यहाँ दिदीलाई सोधेको त ऊ त्यो घर अरे।
ए काकी गो काकी छ्या हँसायो। यहाँ दादा पनि आउनु भएको छ आज चाहिँ मेरो घरमा हो। सबैजना यहाँ निनीहरूले हँसाएर माऱ्यो हो, भिडियो बनाउनै पारे यहाँ। बिचरा पनि निनी घर आएको होला नि, घुमाइदियो हिँडाइदियो भक्कु।
फेरि
अँ कहाँ हिँडेर आएको? कहाँ जङ्गल पस्यो भन्नुहुन्छ हो
अगाडि गएको भाइको घरै त।
सम्झिनेहरू सबै यहाँ।
त्यो गाडी गाडी त्यो फेरि एउटा दिदीले काने हाँस्नु, ओ दिदी ओ दिदी भन्छु।
घरकै दिदीलाई त देखेन।
हामीहरू आयो नि
ए वहीँ पुगेछ। अच्छा ल यस्तै छ सम्झेर धेरै पेसेन्ट हाँस्नु हुँदैन यहाँ, हँसाएर मार्ने मार्ने फेरि सबै हो।
पछाडि पछाडि हाँसेको हाँसेको नहाँसिकन आउने।
के हो?
ए गुम्बा।
गुम्बा चाहिँ कहाँ हो फेरि?
कान्छीमा काम गर्छु ल भनेर त नगर्न यही त।
अझै कन्फिडेन्ट कसले? आफैहरू हराएर आफैहरूको त के भएको छ यहाँ? ए बडीले चाहिँ चिन्नु भएको रहेछ। ए भनेपछि उनीहरू यस्तो भएर त्यहाँ हस्पिटल गएको होला।
मैले
ल
त्यो अहिले आएकोमा चाहिँ
विवेक नगर पुग्यो उनीहरू, विवेक नगर।
जङ्गल बिहा छैन।
ए कहाँ भने त अस्ति उहाँ खस्यो नि बडी, त्यता पुगेछ।
मैले अन्त अहिले बाटो उयो पुलबाट चाहिँ यसो आएको ठुलो बारी र म भनेको मैले
ए के भएको रहेछ हौ? एक साइड दिदी बहिनी झन् सेम छ हो।
अस्ति लथाबारी देखाउनु ल्याएको थियो नि मलाई त्यति बेला चाहिँ।
लु त बाई बाई। बाई सम्झिने। लु त तपाईँले पनि भनिदिनु ल बाई। यहाँ
अब यो गाडी गाडी डुलेर आयो,
आमा चाहिँ बाटै बाटो जान्छ।
बाटैबाट
अन्त कति राम्रो यो बाटो देखाएको मैले, अन्त किन होइन भन्नु मलाई?
त्यही त अन्त म त्यस्तो भन्दैछु नि, अस्ति कान्छी आउँदा
उसले त बताउँदै थियो।
अहिले त्यही डिस्कसन भइरहेछ।
त नयाँ रोड थियो त।
त्यहाँ त भर्खर त्यो बाटो त ढुङ्गै मात्रै रहेछ।
एक्चुली चाहिँ उता पछाडि पुग्नु भएको रहेछ है, उहाँ छेत्री उतापट्टि लाइनमा उत्रेछ। अब सेम सेम छ।
अँ छेत्री लाइन कामी लाइन भन्दै थियौ।
अँ यो चाहिँ कामी लाइन हो।
मैले
सिधै उहाँ टावरलाई चाहिँ सोलर भनेछ, म पनि कहाँ छ सोलर, पेट्रोल पम्प छेउमा मात्रै।
घरलाई चाहिँ गुम्बा गुम्बा भन्दै
फेरि मैले कान्छी घर जाने बाटो त छ तल घर कसैको
अन्त म पनि त्यही भएर कन्फ्युज भएको।
मैले लगाएको थियो घर।
छैन, यति छ तल घर छ, यही हो छ तलको उतापट्टि अरे। आमामा चाहिँ
अझै भन्दै लाने छ नि।
हँसायो अब ल हामी नि
मैले भनेको बाटो।
एउटा दोकान पनि छ त्यहाँनिर छेउमा, उतै बाटोमा भन्छु।
डिस्कसन नै त्यही भयो आज, हाँसी मजाक भइहाल्यो।
हो त्यो दोकान त सोधेर हामी सञ्जयको बाउ र म।
अब निनीहरू जानुहुँदैछ घर हो। र मालिक चाहिँ सुत्नु भएको छ, अब चौपती जानु छ हाम्रो पनि।
खाने
कसको बर्थडे?
के हो यो?
छ त यो।
ए म पनि आजै देख्दैछु चिपु अरे। के गर्छ यो चाहिँ?
उहाँ पनि कोठीमा पनि।
ए अँ कोठीमा छ।
गाइस के हो यस्तो गति आज? बुढा आउँदा पनि त्यस्तै गति, थाहा नभएर होइन। अनि आज फेरि सन्डे हो नि त, अन्त माछा मासु पकाउनु यताउता झन् आज त्यही अब मान्छेहरू हेर्नु आउँछ आमालाई भनेर नि, अब अस्ति नि भन्नु थियो त आउनुहुन्छ भनेर, त्यही भएर झन् साह्रो बिहानै काम सकाएर चाटाक चिटिङ हुम्ला भनेको अझै फेरि सन्डे 10वटा काम हुन्छ होइन। ए सिधुर पनि लगाएको छैन नुहाएर, बल्ल बल्ल बुढा बल्ल नुहाउनु पाएँ। ऊ सब्जीतिर पकाइदिनु लाग्यो, म नुहाउनु पसेँ, निनीहरू आइपुग्नु भयो। अब गएर फेरि सानो सिनो पार्नुपर्छ। यस्तै अब घरमा बिमारी भएपछि को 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 आइरहनुहुन्छ होइन। र जानुभयो ऊ पर पुगिसक्यो। अब म पनि गएर फेरि चौपती जानु छ।
फेरि हामी गाडीमा चढ्यो भने गयो, फेरि हामी जाने गाडीमा चढ्यो भने।
हाँ आयो यिनीहरूको त केही ठेकान छैन फेरि।
अँ।
आयो प्रतीकले भन्दैछ फेरि हेमिल्टन जाने यता हो नि त, अब त कालचिनीतिर। सरी ल साथीहरू आउने बित्तिकै मेरो बुढालाई चाहिँ के चाहिन्छ? रजनीगन्धा। हेर्नु न यी ल सबै पारे अब यो लगाएर आउने बित्तिकै चाहिहाल्छ रजनीगन्धा चाहिँ। र साथीहरू घरमा चाहिँ मान्छे त्यत्तिकै हो, आउने जाने लागिरहेछ। अहिले पनि अझै मलिजहरू आउनु भएको छ आमाको माइतबाट। अनि हामी चाहिँ अब अलिअलि सरसामानहरू ल्याउनु पर्यो भनेर गएको। सो जाँदैछ हामी चाहिँ। यता पैसा पनि छ, अँधेरो छ, के गरेको हौ? ल है साथीहरू, हामी त स्वेटर पुरा पुरा ज्याकेटमा यसरी क्या पुरा प्याक भएर होइन, यसरी टोपी सोपी घप्प लगाएर आउँदा त मैले नचिनेको होइन। सो हामी चाहिँ अब अहिले जाँदैछौँ। म चाहिँ अलिकति फ्रेस भएँ, अँधेरोमा के देख्ने र। अलिअलि सामान गरेर पनि अब निस्केको हामी चाहिँ। साथीहरू हेर्नुहोस् है यहाँ मेरो बुढा हेर्नु न, यता हेर्नु, फुर्किन्छ फेरि। र साथीहरू यी बुढाहरू घरमा आयो भने त्यत्तिको बुढीहरूलाई सघाउनु पर्छ है। यो चाहिँ मेरो बुढाले बनाउनु भएको चिकन। यता हेरिदिनु। ए अँधेरो भयो यता, मजा आएन, राम्रो आएन। Thank you. यता यता जानु न, गाना लगाइदिएन है। पहला नशा पहला खुमार, नयाँ प्यार है नयाँ इन्तजार।
कर लूं मैं क्या अपना हाल। झिमी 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 आज कपिराइट लागिहाल्छ पो त फेरि, युट्युबको त गाह्रै छ नि त फेरि जिन्दगी।
देख्यो बाबु मिनीले कस्तो नाचिन्छ मिनी अजीले नि।
आजा रे मेरे पा, आजा आजा आजा। हाम्रो सबै पागल हो, हामी पागल, म पागल, तिमी पागल, सबै पागल, हामीलाई हेर्ने पागलहरू मारे।
क्या बोला तूने?
कहाँ से आते हैं ये?
आजा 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 झिमी झिमी आजा आजा आजा। ऐसे गु सिङ्गर यता यता सिङ्गर। सो औ यता। अनि अब आमालाई चाहिँ खानापिना दिने, अनि बहिनीहरू पनि आएको छ घरमा होइन। आउन यता। हेलो गाइस, कस्तो दामी देखेको कपाल। साथीहरू यहाँ हेर्नु न, यसरी हेर्नु, यो सियाले चाहिँ भोलि पर्सि हामी जस्तै चिन्ने भएपछि यो भिडियो अब हाम्रो त छैन भिडियो फोटोहरू हो। अन्त यो हेरेर ओ काकी मेरो कपाल त्यस्तो दामी थियो रहेछ भनेर, तर त्यो उनीहरू त मोटै हाल्यो हो आमाहरू सबै होइन। कस्तो दामी देखेको हेर न। काकाले यस्तो सरप्राइज दिएको, म अब यहाँनिर पोचा गर्दै थिएँ मासु काटेर होइन, अन्त उता फर्केर धमाधम अत्तले काम गरिरहेको थियो, ढिलो भइसक्यो आज भन्दै ठिङ्ग म यस्तो कालो बुट सुट टोपी सोपी लगाएर उभिरहेको छ। कस्तो तर्सेको म नि। औ भिडियो बनाउनु पर्थ्यो नि तपाईँले। ए अँ भन्दा पनि सिटी उयो गर्नु न हौ, त्यस्तो भयो बजेको बजे भयो हौ। अनि उसको चाहिँ के भयो भन्दाखेरि एक्चुली चाहिँ अब हाम्रो चाहिँ यो सालको अब उसको छुट्टी सकेको थियो नि त, अनि अस्ति भर्खर आएर जानुभएको तपाईँहरूले देखिहाल्नु भएको छ होइन। युट्युबमा चाहिँ थाहा छैन, फेसबुकहरूले चाहिँ थाहा छ होइन। अन्त कस्तो भयो भन्दाखेरि आमाको चाहिँ अब अस्ति नै अपरेसन गर्ने भनेर आउनु भएको थियो, बट अपरेसन त्यतिखेर बिमारी अझै अझै भेटेकोले गर्दा अपरेसन गर्नु पाएन नि त। अन्त त्यही भएर चाहिँ साल डेट सरेर ऊ छुट्टी जानुभएको थियो। त यो सालको यो 2025को छुट्टी चाहिँ खतम, अनि खतम भएको थियो होइन। अन्त उसले चाहिँ फेरि 15 दिनको छुट्टी मिलाउनु भएको थियो, बट छुट्टी कन्फर्मै थिएन, अहिले अग्निवीरको भर्तीहरू हुँदैछ नि त। सो त्यही भएर चाहिँ अनि यो 9 तारिकसम्म छुट्टी नपाउने थियो नि हौ, ल टाउकै नदेखेर न। अन्त पायो भने 9 तारिकको बाद अन्त मैले सोचेँ आयो भने सोमबार मङ्गलबारतिर चाहिँ मिल्छ कि भनेर, तर छुट्टी नपाउने एकदम उयो आशै थिएन। ए हाम्रो चाहिँ बहिनी पनि आउनु भएको छ घरमा।
ए हेलो हेलो हेलो, त्यो हेलो।
अनि बट अच्छा अनि यसरी के भन्दै थियो जान्दा के भन्दै थिएँ मैले, ए छुट्टीको कुरा गर्दै थियो नि। अन्त त्यही भएर चाहिँ अन्त फेरि हिजो चाहिँ अन्त के भयो, म हामी बुढाबुढी अलिअलि बाताबात भएको थियो होइन, रिस उठाइरहेको थिएँ मैले उसलाई। अन्त त्यही भएर रिसाएर पो गरेको होला भनेर, फोन नगरेको होला भनेर सोचेर पनि मैले चाहिँ कल गरेँ, अनि उठाउनु भएन। अन्त 6 बजीतिर उठाउनु भएको थियो, ड्युटी गएको, मोमो सपबाट भर्खर आएको, फोन उठाउनु पाएन। अनि 11 बजीसम्म ड्युटी छ भन्नुभयो, ए ल न त भनेर आज फेरि कुनै के अब ड्युटी छ फोन सोन गर्नु पाउँदैन ल भने मैले, के ए भन्नुभयो। अन्त ल भने बिहान उठेर म पनि कामको तापमा नि अब आमालाई उठेर, त्यो सन्डे अब ढिलो उठिन्छ, आमालाई उठेर धमाधम उयोहरू गर्नु थालेँ, नास्ता गरेर। अन्त चाहिँ फोन गरेँ, फोन उठाउँदैन, ए होस् बिजी होला, उसको त त्यही हो नि त, ऊ आफैले कल गरेर गऱ्यो। ल एकैछिन 12 बजी मान्छे ढ्याङ्ग घरमा आउँदा त। सो त्यस्तो भयो कहानी चाहिँ। ओके आजलाई यति नै साथीहरू, भिडियो लामो हुन जान्छ, फेरि भेटौँला नेक्स्ट ब्लगमा भन्ने आशाको साथ आज चाहिँ भिडियो यहीँ अन्त गर्दछु होइन सिया। So thanks for watching, bye bye.